आदरणीय दर्शकवृन्द नमस्कार। समाजवादी पार्टीले गत मङ्गलबार सरकार छाडेको छ। 18 महिनाको सत्ता सहकार्यपछि मङ्गलबार सरकार छाडेको समाजवादी पार्टीले त्यसको भोलिपल्टै प्रतिपक्षमा बस्ने निर्णय गरेको छ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर। अब यसबेला राजनीतिक वृत्तमा भएको एउटा नयाँ अड्कलबाजी चाहिँ राष्ट्रिय जनता पार्टीले सरकारमा सहभागिता जनाउँछ कि? यद्यपि राष्ट्रिय जनता पार्टीका नेताहरूले अहिले तत्काल सरकारमा सहभागिता जनाउने सम्भावना नकार्दै आएका छन्। के राष्ट्रिय जनता पार्टी साँच्चै सरकारमा जाने सम्भावना नरहेकै हो त? त्यसो भए राष्ट्रिय जनता पार्टीको अबको कदम के हुन्छ? समाजवादीसँग एकीकरणको सम्भावना कस्तो छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर राष्ट्रिय जनता पार्टीका एकजना प्रभावशाली नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। महतोज्यू, स्वागत छ कार्यक्रममा। अब समाजवादी पार्टीले भर्खरै सरकार छोडेको छ, यसै साता भनौँ मङ्गलबार छोड्यो, त्यसपछि बुधबार समर्थन पनि फिर्ता लियो। त्यसपछि सबैका आँखा चाहिँ अथवा सबैका अड्कलबाजीहरू राजपाले सरकार जोइन गर्छ कि भन्ने खालको छ, तर यहाँहरूले चाहिँ हामी सरकार जोइन गर्दैनौँ, सरकारमा जाँदैनौँ पनि भन्नुभएको छ। साँच्चै सरकारमा जाने सम्भावना नरहेकै हो त?
समाजवादी पार्टी सरकार छोड्नेसँग हाम्रो कुनै सम्बन्ध छैन। हाम्रो दुई बुँदे जुन समझदारी भएको त्यसको पनि कुनै सम्बन्ध छैन। अब किन मान्छेले जोडिरहेको छ हामी बुझ्न सकेनौँ। राजा के अरे समाजवादी सरकार छोड्यो अनि राजपा त चाहिँ प्रवेश गर्ने, सरकारमा जाने, यो व्यापक रूपमा चाहिँ चर्चा चाहिँ भइरहेको छ। त्यस्तो मान्यता हाम्रो त होइन। हामी त उपेन्द्र यादव जस्तै चाहिँ सरकारमा गइहाल्ने यदि मनस्थिति हाम्रो रहेको भए 2 वर्ष पहिले नै वर्तमान प्रधानमन्त्री केपी ओलीजीले हामीलाई त भन्नुभएकै थियो सरकारमा आउनुहोस्। त्यति बेला हामी भनेका थियौँ कि त्यत्रो कठोर आन्दोलन गरेर 6-6 महिनाको त्यस्तो घनघोर आन्दोलन गरेर हामी केही मागहरू, जनताका मागहरू थिए, त्यो मागहरू सम्बोधन होस् अनि त्यसपछि सरकारको कुरा गर्नुहोस्। अब यो कुरा चाहिँ समाजवादी पार्टीले मानेन, तत्कालीन फोरमले मानेन त्यो कुरा र उहाँहरू सरकारमा जानु। आज उहाँ भन्नुहुन्छ कि अब आत्मघाती हुन्छ, राजपा सरकारमा जाने कुरा सोच्यो भने आत्मघाती हुन्छ। त्यो त त्यति बेला नै हामीले भनेको थियो आत्मघाती काम नगर्नुहोस्, तर समाजवादीले आत्मघाती काम गर्यो। उसको परिणाम 2 वर्ष चाहिँ जुन जनताको आवाज थियो त्यो दब्यो र आज उहाँ सरकारबाट बाहिर निस्किसकेपछि उही कुरा फेरि दोहोऱ्याउँदैछ, राजपा जान्छ कि? अरे राजपालाई जानु थियो भने पहिले 2 वर्ष पहिले जान्थ्यो। मूल्य मान्यताको राजनीति अहिले पनि जिउँदो छ। यो देशमा मूल्य मान्यता र सिद्धान्तको राजनीति समाप्त भइसक्यो यो भन्नु हुँदैन। अहिले राजपा जान्छ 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 भनेर जुन मिडियामा पनि र बाहिर पनि जुन चर्चा हो, यो मूल्य मान्यतालाई ताकमा राखेर अनुमान गरिएको हो। हामी नै अर्कलबाजी त गलत हो।
यो अड्कलबाजीमा
हामी एकै मिनट, हामी सरकार विरोधी होइन। हामीले 2/3 सरकारले समस्याको समाधान गरोस् त्यो हामीले चाहेका हौँ। त्यसैले समर्थन पनि गरेका थियौँ। विगतमा 1 सालसम्म समर्थन जारी राख्यौँ, तर यो सरकारले केही नगरेपछि बाध्य भएर समर्थन फिर्ता लिएका हौँ। अहिले फेरि राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा जब हाम्रो चुनावी तालमेल, नीतिगत तालमेल होइन, सत्ताको तालमेल होइन, त्यसको लागि होइन, राष्ट्रिय सभा निर्वाचनको लागि जब हाम्रो राष्ट्रिय सभामा दुईवटा हाम्रो आफ्नै सिट खाली भइरहेको अवस्थामा त्यो पूर्ति कसरी हुन्छ त्यसको लागि चाहिँ गठबन्धन गरेको हो। र त्यसमा चाहिँ अर्को बुँदामा चाहिँ संवादहीनताको जुन अवस्था थियो विगतमा भनौँ नि, यो सरकार समर्थन फिर्ता लिइसकेपछि त्यो संवादहीनताको अवस्थालाई यो चाहिँ यो अस्तिको सम्झौताले चाहिँ त्यो डेडलकलाई खतम गर्यो। भनेपछि सरकारमा जाने कुरा राजपाले त्यस्तो सोचेको पनि छैन, गर्न पनि मिल्दैन। त्यो नीति सिद्धान्त आदर्शलाई छोडेर दौडिहाल्ने सरकारमा त्यो राजपाले गर्नै सक्दैन। त्यसैले जबसम्म राजपाले उठाएका सवालहरू संविधान संशोधनका सवाल, माननीय रेशम चौधरीको रिहाईको सवाल, यो मुद्दा फिर्ता लगायतका सवालहरू जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म सरकारमा जाने कुरा राजपाले सोच्न सक्दैन। यो कुरा एकचोटि होइन, पटक पटक हामीले भनिसक्यौँ, समयले प्रमाणित पनि गर्छ यो कुरा। अहिलेसम्म त के छ भने मूल्य मान्यतालाई ताकमा राखेर बहानाबाजी गरेर विभिन्न मुद्दाहरू गरेर सरकारमा जाने जुन परम्परा नेपालमा रहिआएको छ त्यसको आधारमा मान्छेले शङ्का गरे हो।
तर यो अड्कलबाजीको पछाडिको एउटा आधार चाहिँ अहिले यहाँले भन्नुभयो राष्ट्रसभाको प्रदेश 2 को लागि राष्ट्रसभाको निर्वाचनका लागि यहाँहरूले सत्तारूढ दलसँग गठबन्धन गर्नुभएको छ। योभन्दा अगाडि यहाँहरूले समर्थन फिर्ता लिनुभएको र अहिले भन्नुभयो संवादहीनता खोल्नको लागि मात्र त्यो डेडलक खोल्नको लागि मात्र त्यो गठबन्धन गरिएको भन्नुभयो। तर त्यसैको आधारमा चाहिँ ल अब त्यहाँ गठबन्धन भइसक्यो, अब चाहिँ सरकारमा जाने तर्फ पनि बाटो खुल्छ कि भन्ने अड्कलबाजी हो कि?
त्यो अनुमान त स्वाभाविक हो। जब हामी समर्थन फिर्ता लिएर एउटा दूरी डेडलकको अवस्था थियो, बोलचाल समेत बन्द थियो सत्ताधारी पार्टीसँग, अनि राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गमा गठबन्धनको कुरा हुँदाखेरि सत्ताधारीले होइन वार्ता त अब यो वार्ता संवादहीनताको अवस्था त ठिक भएन, हामी संवाद गर्न चाहन्छौँ, हामी कुरा गर्न चाहन्छौँ, देशका राष्ट्रिय समस्या, समसामयिक समस्या लगायतका समस्याको सन्दर्भमा सरकार कुरा गर्न चाहन्छ राजपासँग भनेपछि लोकतन्त्रमा राजपाले लोकतान्त्रिक मूल्य मान्यता राखेको पार्टीले सरकारसँग कुरै गर्दैन, वार्तै गर्दैन, त्यो भन्नु अलिक उचित हुँदैन, राम्रो हुँदैन। त्यसैले त्यो अवसरको चाहिँ त्यो अवसरमा सरकारले त्यो प्रस्ताव पनि राखे, हामी वार्ता गर्नुपर्छ, वार्ता हामी गर्छौँ भनेको मतलब त्यो कुरा गर्न चाहेको हो। यदि कुरा गर्न चाहेको भने हामी कुरा गर्छौँ, कुरा गर्नबाट त हामी पछि हट्ने होइन, भाग्ने होइन। अब कुरा गर्दाखेरि राम्रो कुरा भयो, सकारात्मक रवैया आयो, सरकारको पोजिटिभ दृष्टिकोण समस्याहरूको बारेमा, जनताका मागहरूको सन्दर्भमा सरकार पोजिटिभ आयो भने हामी पनि पोजिटिभ हुने हो। आजसम्म पोजिटिभ नआएकोले नेगेटिभ, पोजिटिभ आयो भने पोजिटिभ भइहाल्छौँ नि।
प्रदेश 2 को जुन राष्ट्रसभाको सिट सुरक्षित गर्न चाहिँ यहाँहरूले गठबन्धन गर्नुभयो, त्यो बेलामा चाहिँ यहाँहरूको नीतिगत मूल्य मान्यताहरूको कुरा आउँदैन?
त्यो बिल्कुल आउँदैन। निर्वाचन चुनाव त चुनावी तालमेल जोसुकै पनि हुन सक्छ।
आफ्नो मूल्य मान्यता नमिल्नेसँग पनि हुनसक्छ।
नहीं, बिल्कुल चुनावी तालमेल भनेको भोटको आदान प्रदान न हो, सित्तैमा लिने पनि होइन, दिने पनि होइन। त्यसमा चुनावी तालमेलको लागि त्यस्तो हो। चुनावी तालमेल त मजबुरी, त्यहाँ 2 नम्बर प्रदेशमा कसैको बहुमत छँदै छैन, तालमेल त गर्नै पर्छ। यति त ज्ञान हामीलाई रहनुपर्छ। प्रदेश नम्बर 2 मा 4वटा पार्टी छ, काङ्ग्रेस, समाजवादी, राजपा र कम्युनिस्ट पार्टी, 4वटा पार्टी, कसैको बहुमत छैन, तालमेल त गर्नै पर्छ। अब यो 3वटा पार्टीको तालमेल जुन हाम्रो पहिले भएको थियो, काङ्ग्रेस, समाजवादी र राजपाको तालमेल भएको थियो। अब यो तालमेल गर्न समाजवादीका अध्यक्ष उपेन्द्र यादवजी काङ्ग्रेससँग गर्नुहुन्न, उहाँको बाध्यता मजबुरी रह्यो होला। सरकारमा हुन्थ्यो, सरकारी पार्टी भएकोले प्रमुख पार्टीसँग कसरी तालमेल गर्ने उहाँको बाध्यता रहेको होला, त्यसैले काङ्ग्रेससँग हुँदैन तालमेल भनिसकेपछि अनि त्यो अवस्थामा त कम्युनिस्ट बाहेक अर्को के अवस्था रह्यो त तालमेलको?
त्यही त, यो अचम्म नि, किनभने अब यहाँले भन्नु जस्तो समाजवादी पार्टीले चाहिँ कङ्ग्रेस प्रतिपक्षमा बस्यो भनेर तालमेल गर्न नमान्ने, फेरि नेकपा चाहिँ फेरि यहाँले समर्थन लिएको पार्टीसँग पनि फेरि गठबन्धन गर्ने त्यहाँ।
बिल्कुल, किनभने यो प्रस्ताव सरकारी त्यही कम्युनिस्ट पार्टीबाट नै आएको हामीलाई कि चुनावको लागि हामी तालमेल गर्न सकिने अवस्था छ कि। हाम्रो सिट त ल्याप्स भइरहेको राष्ट्रिय सभामा हाम्रो त शून्यताको अवस्थामा गइरहेको थियो नि त, अनि शून्यताको अवस्थामा त्यहाँ त आफ्नो भोइस त दिनु पर्यो नि। त्यसैले भोटको आदान प्रदान त जोसँग सिटको के भन्छ हुन्छ त्योसँग दुनियाँमा गरिन्छ। त्यसमा त्यो नीतिगत कुनै गठबन्धन होइन, सिद्धान्तको लेनदेन होइन नि, त्यो त भोटको लेनदेन हो, सिटको चाहिँ लिने र दिने, हामीले भोट दिन्छ, हामीले भोट दिन्छौँ। त्यो चाहिँ हाम्रो फेरि आफ्नै सिट ल्याप्स भइरहेको अवस्थामा गरेन भने त फेरि त तिनीहरू त हाम्रो सिट पनि लिइहाल्थ्यो नि। त्यसैले अब राजनीतिमा त आफ्नो पार्टीको अस्तित्व, पार्टीको स्थान जोगाउने पार्टीको दायित्व हुन्छ, धर्म हुन्छ। नीतिगत सिद्धान्तमा सम्झौता हुन सक्दैन भने नि। सिद्धान्तमा बाटो त खोलियो, अब त्यसमा बाटो पनि खोलेको छ, त बाटो खोल्नुको मतलब त्यो सम्झौता आफैमा के अरे आफ्नो मागलाई छोडेर, जसरी उपेनजी आफ्नो मागलाई छोडेर दौड्या थियो, त्यो अवस्था राजपाको लागि बन्दैन। त्यो राजपाले त्यस्तो गर्न मिल्दैन। सुरु त्यो पहिलेदेखि, आज होइन, 2 वर्ष पहिलेदेखि पनि हामी भनेको थियौँ, आज पनि त्यही भन्दैछौँ।
हुन्छ, सरकारलाई हरेक प्रकारको सहयोग समर्थन हुन्छ, सरकारलाई प्रत्येक समर्थन हुन्छ, तर सरकारले त्यो माग पुरा गरिदियोस् न। जो विगतको 6 महिना लडेर मरेर जनता लडाइँ मरेको थियो तर माग पुरा भएको छैन, अझै पनि बाँकी छ नि त। त्यो चाहिँ वार्ताकै माध्यममा बाट पुरा गरिदियो भने फेरि जनता त सडकमा जानु पर्दैन नि, फेरि त्यस्तो लडाइँ त गर्नु पर्दैन नि। त्यसैले राजनीतिक पार्टीको धर्म हो कम क्षतिमा जनताको माग पुरा गराउने, कमभन्दा कम क्षति सङ्घर्ष वार्ताकै माध्यमबाट भन्ने सबभन्दा सहज हुन्छ। त्यसैले कहिले पनि लोकतान्त्रिक पार्टीले त्यसबाट भाग्न मिल्दैन। हामी प्रयास गरिरहेको छौँ सरकार चाहिँ सकारात्मक रूपले आओस्, सरकार हामीले उठाएका सवालहरूमा सरकार पोजिटिभ आओस् र माग पुरा गरोस् र सरकारलाई सहयोग समर्थन सहभागिता जे जे चाहिन्छ जसरी भन्छ हामी त्यसमा सहयोग गरिदिन्छौँ।
यसमा दुईटा कुरा यहाँले भन्नुभयो, सरकार पोजिटिभ भएर आयो भने भन्ने एउटा चाहिँ माग पुरा गर्यो भने भन्ने दुईटा पाटो भएन। एउटा जस्तो योभन्दा अगाडि समाजवादी पार्टीसँग पनि दुई बुँदे सहमति गरेर सम्बोधन गर्ने भनेर समाजवादी पार्टी गएको थियो र 18 महिनापछि सम्बोधन भएन भनेर फिर्ता आयो। अब यहाँहरू पनि अहिले चाहिँ सरकारले सहमति गर्यो भने पनि जान रेडी हुनुहुन्छ यो माग कि कस्तो कुन कन्डिसनमा जानुहुन्छ?
नो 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 नो, नै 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 नै, त्यो त बहाना हो। त्यो दुई बुँदे भनेको भर्याङ न बनाएको, सत्ताको भर्याङ न बनाएको, त्यो भर्याङ सर्याङ बनाएर हुँदैन के, त्यो त त्यो ढाँट्ने कुरा, त्यो गफ हो के, त्यो हुन सक्छ।
सो तपाईँहरू चाहिँ त्यो माग पुरा भएपछि मात्र
माग पुरा हुनुपर्छ, माग पुरा हुने अवस्था हुनुपर्छ, माग पुरा हुनुपर्छ। माग पुरा नगराइकन त्यसरी चाहिँ हुँदैन के, माग पुरै हुनुपर्छ के।
ओके
अब हुन छ, अब त माग पुरा हामी बिना माग पुरा हुँदैन, हामीले थाहा छ। 2/3 चाहियो त्यहाँ, 2/3 छैन, अनि हामी होइन, हामी त बाहिरै बस्छौँ, अनि तिमी 2/3 पुर्याउन कहाँबाट पुर्याउँछ? त्यसमा हामी सामेल हुनुपर्छ, त्यहाँ 2/3 पुर्याउनलाई हामी त्यहाँ भोट हाल्नुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, अनि हामीले हाम्रो संविधान संशोधन हुन्छ भनेको मतलब
सरकारमै जानु परेन, संसदबाट समर्थन दिए भयो।
समर्थन दिन मिल्यो भनेको त माग पुरा गराएको अवस्थामा, गराउने अवस्थामा सरकारलाई सहयोग गर्न मिल्यो, गर्न मिल्छ। आफ्नै माग पुरा गराउने। हेर्नुहोस्, विश्वास भरोसा सबभन्दा ठुलो कुरा हो के। विश्वास भरोसा अहिलेसम्म कस्तो धोखाधडीको राजनीति भइरहेछ। धोका दिने के, सम्झौता गर्ने, धोका दिने, यस्तो सम्झौता कति भइसक्यो, कति भइसक्यो, हामीसँग नि कति भयो। यो देशमा सरकार त अविश्वसनीय पात्र भइसक्यो के। सरकार आन्दोलनकारीसँग सम्झौता गर्छ र त्यसलाई रद्दीको टोकरीमा फालिदिन्छ। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता हामीसँग गरेको थियो। काङ्ग्रेस, एमाले र माओवादी तत्कालीन भनौँ नि, तिनटी पार्टी, गिरिजाबाबु त्यति बेला हुनुहुन्थ्यो र प्रचण्ड र माधवजीलाई सँगै राखेर मधेसी मोर्चासँग सम्झौता गरेको थियो। संविधान निर्माण यसरी हुन्छ भनेर भनेको थियो। तर निर्माण गर्ने बेलामा गोली चलाएर जनताको रगत बगाएर मधेसमा अनि यहाँ संविधान जबरजस्ती जारी गरिएको थियो। त यो बैमानी त पटक पटक भएको छ नि देशमा। त्यसैले त्यो लिखित सम्झौता कुनै अर्थ छ र? त्यो लिखित सम्झौता 2 बुँदा 4 बुँदा 8 बुँदा गर्यो अनि हुल्दियो अनि गयो अनि पछाडि चाहिँ के भन्छ यो चाहिँ गरेन भनेर त्यो अनुभव हो नि हाम्रो त।
अब यो समाजवादी पार्टी हजुर
त्यसैले त्यो कुनै भ्रम नराख्नुहोस् के, यो माग पुरा गर्नुपर्छ अनि मात्रै सरकारलाई सहयोग गर्न मिल्छ।
हो
माग पुरा गरेन भने सरकारलाई सहयोग हामी गर्दैनौँ।
हजुर, अब यो समाजवादी पार्टीले सरकार छोड्नु पछाडिको कारणबारे यहाँको केही विश्लेषण छ?
अब त दुनियाँले थाहा पाइसक्यो, मैले विश्लेषण गर्ने होइन नि, सबैले थाहा पाइसक्यो नि।
थाहा त पायो संविधान संशोधन गर्न सरकार तयार भएन, त्यस कारणले हामीले सरकार छोडेको, यही विश्लेषण नै बाहिर छ कि भित्र केही कुरा छ?
अब त्यो तपाईँहरू विश्लेषण गर्नुहोस्। त्यो चाहिँ
यहाँको केही टिप्पणी छ?
संविधान संशोधन र मागको सवाल त्यो सरकारमा प्रवेश गर्नुभन्दा पहिले नै सोच्नु पर्थ्यो। जुन सरकारले पटक पटक धोका दिएको छ, सम्झौता गर्छ, लागू गर्दैन, अनि कुन आधारमा दुई बुँदे गरेर उपेन्द्रजी हुल्नुभयो सरकारमा? हामीले भन्दा भन्दै पनि आन्दोलन भनिएको थियो, अब चाहिँ माग पुरा गरेर मात्रै कुनै सरकारमा जान पाइन्छ जनताले भनेको थियो। हामी मधेसी मोर्चा गठन गरेर त्यति बेला भनेको थियो। अनि कुन कुन हिसाबले उहाँ छोडेर जानुभयो? त्यो गलत भयो। र गए पनि त्यहाँ गइसकेपछि 2 सालपछि होस आयो, 2 महिनामा होस किन आएन? 2 महिनामा नै यो गरेन भने हुँदैन, सरकार छोड्छु भनेर भन्नु पर्दैन। अनि 2 सालपछि यो मन्त्रालयबाट ऊ मन्त्रालय, ऊ मन्त्रालयबाट ऊ मन्त्रालय, के के भयो अनि के के भयो, के के भयो, अनि पछि लास्टमा नभए यो भएन ऊ भएन। त्यसैले दुनियाँले हेरिरहेको छ, मैले विश्लेषण गर्ने होइन। यो चाहिँ
अब एउटा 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 टिप्पणी चाहिँ एउटा राजनीतिक वृत्तमा के विश्लेषण पनि बाहिर आयो भने समाजवादी पार्टीले सरकार छोड्नु पछाडि चाहिँ नेकपा भित्र भएको मतभेद पनि एउटा प्रमुख कारण हो।
भन्ने पनि कुरा आएको छ। यसमा
अब त्यो नेकपा भित्रको मतभेद कारण त्यो होइन, त्यो कारण त्यसको पछि त्यसको भित्र हामी पस्ने जरुरी नै छैन। आफ्नो आफ्नो कामको लागि काम कुरा गर्ने हो के। उहाँ जुन प्रयोजनको लागि सरकारमा गएको भन्नुहुन्थ्यो दुई बुँदे गरेर, त्यो प्रयोजनको लागि काम गर्नुपर्छ समयमै। 2 वर्ष होइन, 2 वर्ष सत्ताको स्वाद चाखेर अनि भएन भनेर यो भएन के, जनताले हेरिरहेछ, जनताको आँखमा छारो हाल्न मिल्दैन। त्यसैले यो गलत भएको छ के। र उहाँले गरेको गलत कामको आरोप हामीलाई लागिरहेछ। यो पनि जान्छ कि जसरी उन गर्यो चाहिँ उपेन्द्र यादव, यो समाजवादी समय राजपा पनि राजेन्द्र महतो पनि दौडी दौडी सरकारमा जाने हो कि उपेन्द्र यादव जस्तै। उहाँले गरेको चाहिँ गल्ती अपराध जनताको नजरमा, त्यो अपराध राजेन्द्र महतोले पनि गर्ला, औँला उठिरहेको छ नि त, समयले प्रमाणित गर्ला त्यो कुरा। राजेन्द्र महतो उपेन्द्र यादव होइन, राजपा समाजवादी पार्टी होइन, जो 2 वर्ष पहिले पनि मूल्य मान्यतामा हरेर, आफ्नो मूल्य मान्यतामा हरेर सरकारले गरेन भने नजाने भने अहिले पनि त्यही मान्यता हो, अहिले पनि त्यही मान्यता हो। त्यसैले दुनियाँले प्रश्न उठाउनु जरुरी छैन, औँला उठाउनु जरुरी छैन। औँला उठाउन प्रश्न गर्न स्वतन्त्र छन्, विश्लेषण गर्न पनि स्वतन्त्र छन्, तर समय आएपछि त्यो पनि प्रमाणित हुन्छ।
यसको पछाडि एउटा अर्को विश्लेषण, यो अहिले यहाँले यो जुन शङ्का गरिरहेको छ राजपा चाहिँ सरकारमा जान्छ कि भन्ने पछाडि एउटा विश्लेषणको एउटा अर्को आधार के पनि भनिन्छ भने सरकार अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार अनि पार्टीको जिम्मेवारी प्रचण्डकोमा दिएको छ हैन, कार्यकारी अध्यक्षको रूपमा। त्यसरी हेर्दाखेरि पनि यहाँसँग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पहिल्यैदेखि अलि सफ्ट कर्नर राख्नुहुन्थ्यो, त्यस कारणले पनि त्यो अड्कलबाजी चाहिँ यहाँ पनि प्रधानमन्त्री नेतृत्वको केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल हुनुहुन्छ कि भन्ने अड्कलबाजी पनि।
होइन होइन, सरकारमा सामेल म त भने नि, यदि सफ्ट राख्नुहुन्छ भने हामीले उठाएको माग केपी ओलीजीले प्रधानमन्त्रीजीले पुरा गर्नु पर्यो नि। प्रधानमन्त्रीजीलाई त जनताले त्यत्रो 2/3 नजिक पुर्याइदिएको छ, अलि दिल खाली फराकिलो पार्नु पर्यो, हिमाल पहाड तराई मधेसलाई समेट्नु पर्यो, 4 वर्ण 36 जातको साझा फुलबारी बनाउनु पर्यो।
सफ्ट गर्न चाहिँ राख्नुहुन्छ।
250 वर्ष भन्दैछु नि, राख्नुहुन्छ भने काम गर्नु पर्यो, अनुहार हेरेर भएन नि हो, मित्रता मात्रै राखेर भएन नि, काम पनि गर्नु पर्यो नि त। 250 वर्षदेखि यो नेपाल नेपाल बन्न सकेन, नस्लीय राष्ट्रवादबाट प्रेरित भएर देश चलाइयो। यो नस्लीय राष्ट्रवादबाट नेपाललाई मुक्ति चाहियो, यो साझा फुलबारी बनाउनु पर्यो, यो सबै नेपालीको 4 वर्ण 36 जातको साझा फुलबारी, नस्लवादबाट मुक्ति चाहियो नेपाललाई। त्यो कार्यभार, त्यो अभिभारा यति शक्तिशाली सरकारले गर्नु पर्यो, त्यो हामीले आशा गरे हो। हामीले केपी ओलीजीले नयाँ जीवन पाउनु भएको छ, बोनस जीवन पाइराख्नु भएको छ, नयाँ नेपाल पनि त नेपालको नयाँ जीवन देओस् न, हामीले त्यो आशा गरे हो। किनभने सामान्य सरकार होइन, बहुत शक्तिशाली सरकार हो, 2/3 नजिक भएको सरकार हो। यो सरकारले चाह्यो भने त्यो जनताको समस्यालाई एड्रेस गर्न सक्छ। त्यो चाहिँ हिमाल पहाड तराई मधेसका मधेसी हुन्, चाहे पहाडका जनजाति होस्, दलित होस्, चाहे थारू होस्, सबैले आत्मसात गर्न सक्छ। यो ऐतिहासिक काम उहाँले गर्न सक्नुहुन्छ। त्यसैले भरोसा त छैन, तर आशा गर्ने ठाउँ त छ। आशामा दुनियाँ टिकेको छ, आशा छ, भरोसा छैन, किनभने विगतमा भएन, अहिले पनि नहोला कि भनेर त्यो छँदैछ नि। त्यसैले केपी ओलीजीसँग हामीले पटक पटक भने हो, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्, हर ढङ्गको सहयोग पाउनुहुन्छ। म संसदको रोस्टमबाट भनेको थिएँ, अहिले पनि भन्छु, गर्नुहोस्, नेपाललाई नेपाल बनाउनुहोस्। नेपाल कुनै एउटा जातिको देश होइन, 4 वर्ण 36 जातको साझा फुलबारी, त्यो आत्मसात हुने गरी शासन व्यवस्था, त्यो अनुसारको मेकानिजम, त्यो अनुसारको नियम कानुन संविधान त्यो अनुसारको बनाउनुहोस्। कहाँ कहाँ असन्तुष्टि छ, संविधान त 6वटा पहिले पनि बनेकै हो नि, कसरी खतम भयो त गयो नि त। यो सातौँ संविधान हो। जनताको माग अनुसार तपाईँ गर्नु भएन भने, त्यसलाई संशोधन परिमार्जन गर्नु भएन भने जसरी 6वटा संविधान चट्ट भयो, सातौँ संविधान पनि चट्ट हुन सक्छ। तर यो संविधान निर्माण गर्नलाई जनताको रगत खुन पसिना बगेको छ के सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको लागि। यसलाई त्यसरी चाहिँ नमिल्काउनुहोस् र यसमा गर्नुहोस्, समय सापेक्ष गर्नुहोस् संशोधन।
अब यहाँहरूको माग सम्बोधन गर्ने बारेमा पछिल्लो पटक सरकारसँग अथवा प्रधानमन्त्रीसँग यहाँको कुनै कुराकानी त्यस्तो केही भएको छ?
अहिलेसम्म भएको छैन। अस्ति त जो दुई बुँदे जुन गऱ्यौँ त्यसपछि हाम्रो कोही कुराकानी भएको छैन, सरकारको तर्फबाट कुनै पनि प्रस्ताव आएको छैन। अब आएपछि हामी पर्खिरहेको, सरकारलाई पर्खिरहेको, सरकार जस्तो व्यवहार गर्छ सोही अनुसार हाम्रो व्यवहार हुन्छ, त्यसमा कुनै फरक पर्दैन, टिट फर ट्याट हुन्छ।
अब समाजवादी पार्टीले सरकार छोडेको भोलिपल्ट पत्रकार सम्मेलनमा यहाँहरूसँगको एकीकरणको कुरालाई पनि उसले प्राथमिकताका साथ त्यहाँ राखेको थियो। यो एकीकरणको सम्भावना कस्तो छ?
एकीकरण त 9 महिनादेखि एकीकरणको प्रयास त गरेकै हो नि, बडा इमान्दारीसँग एकीकरणको प्रयास गऱ्यौँ। हाम्रो पार्टीमा यसको लागि बैर विरोध पनि भइरहेको थियो कि त्यो त ठिक छैन, त्यो मान्छे नै ठिक छैन भने पनि यहाँसम्म पनि भनेको। अब आएर यो जुन अवस्था मैले देखेँ अन्तिम चरणमा सत्ता लिप्सा, वैकल्पिक शक्ति निर्माणको लागि एकीकरण गर्न खोजा हो के? यहाँको जनताले विकल्प खोजिरहेछ। काङ्ग्रेस कम्युनिस्टले यो जुन जनताले खोजेको परिवर्तन त्यो चाहिँ पाइरहेको छैन। अब शक्तिशाली सरकार बनाए पनि पाएन भनेपछि हिमाल पहाड तराई मधेसमा फ्रस्ट्रेसन छ, वितृष्णा छ। विकल्प चाहिँ जाने कहाँ त? राजनीतिक विकल्प चाहियो। अब राजनीतिक काङ्ग्रेस कम्युनिस्टको विकल्प भने काङ्ग्रेस त अब यस्तो सुतान सुतिहाल्यो आफ्नै कारणले। अब त्यो चाहिँ वैकल्पिक शक्ति, त्यो कारणले जनताले वैकल्पिक शक्ति खोजिरहेको छ। अब त्यो वैकल्पिक एउटा लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माणको लागि हामीले प्रयास गरे, हामी त्यसको लागि एकीकरण गर्नु खोज्या, समाजवादीसँग लगायत अन्य सानातिना पार्टीसँग पनि गर्ने, शासन समृद्धि सुशासन चाहने, पहिचान अधिकार चाहने सबैले मिलाएर एउटा विकल्प दिनुपर्छ भनेर त्यसको लागि एकीकरण कुरा समाजवादीसँग गरे। त्यसको लागि उच्च मनोबल, उच्च नैतिकता पनि चाहियो। अन्तिम क्षणमा जुन उपेन्द्र यादवले जुन देखाउनु भयो, सारा दुनियाँलाई लाज लाग्यो के, वैकल्पिक शक्ति बनाउने जमातलाई पनि लाज लाग्यो। उहाँको व्यवहार जुन भयो नि, जुन सरकारले जुन व्यवहार गर्यो र उहाँको जुन व्यवहार भयो, दुनियाँलाई लाज लाग्यो। अनि त्यो नेतृत्वले के विकल्प देला भनेर प्रश्न उठाइरहेको छ। त्यसैले अब एकीकरण एकताको कुरा गर्दाखेरि त्यो प्रश्न पनि अगाडि आएको छ। के गर्ने हो, गर्ने के हो त? विकल्प त दिन्छ र यस्तो यस्तो कामले, यस्तो कुराले। त यी सबैको समीक्षा मूल्याङ्कन हामी नयाँ ढङ्गले गर्छौँ नि त। एकता त चाहिन्छ, हामी त एकीकृत यो चाहने, एकीकरण चाहने, के भन्छ वैकल्पिक चाहने सबैलाई त मिलाउनै पर्छ। तर त्यो प्रश्न अगाडि छ, त्यसलाई पनि हेर्दै सबैले मिलाउने काम त हुन्छ, लेट सबेर सबैले मिलाउने काम हुन्छ। एउटा वैकल्पिक शक्ति निर्माण गर्ने कामतर्फ हामी जान्छौँ, त्यसमा हामी लागि।
अहिले एकीकरणको सम्भावना चाहिँ त्यस्तो समाजवादीले भने जस्तो लेभलमा छैन,
अच्छा, त्यो त अब त्यो जुन प्रश्न उठाइदियो उहाँले जुन एउटा नेतृत्व, हामी त उपेन्द्र यादवलाई अध्यक्ष मानेर नि एकता गर्न पनि हुन्छ भनेर भनेको थियो नि त। उपेन्द्र यादवको जुन अन्तिम चरणमा जुन व्यवहार देखियो, सत्ता लिप्सा, त्यो अपमान उपेन्द्र यादवको मात्रै अपमान होइन, सबैको अपमान हो। र विकल्प चाहने जो चाहेको त्यो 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 जमातलाई हर्ट गरेको छ के, पीडा दिएको छ। त्यो कुरा पनि मध्यनजर गर्दै आगामी दिनमा हामी अगाडि बढ्छौँ।
तर ढिलै भए पनि यहाँहरूको एउटा शर्त चाहिँ सरकार छोडेर आउनुपर्छ भन्ने थियो, होइन?
अब त्यो त खोइ त हामीले भनेर छोडेको भए त 9 महिनादेखि भनिरहेको थियो, अहिलेसम्म एकता भइ पनि हाल्थ्यो।
त्यो कोइन्सिडेन्स जस्तो मात्रै भयो, जस्तो यहाँहरूले भनेर छोडेको पनि भएन, उहाँहरूको त्यहाँ कुरा नमिलेर छोडेर आउनुभयो।
अब
सो एउटा आधार त पुरा, त्यसले एकीकरणको बाटो खोल्दैन र?
त्यो सरकारले माग पुरा गरेन भने किन सरकार बसिरह भनेर 9 महिनादेखि भनिरहेको के। अल्टिमेटली त त्यही कुरा थियो, वास्तविकता त्यही थियो होइन। उहाँले अब गराउन सक्नु भएन, प्रभावित गर्न सक्नु भएन, मनाउन सक्नु भएन, दबाब दिन सक्नु भएन, असफलता भयो नि त। त्यो पहिले उहाँले आवाज गर्नु पर्थ्यो। 2-2 साल चाहिँ सत्ताको स्वाद चाखेर अनि लास्टमा चाहिँ तयारी संविधान संशोधनको लागि तयार भएन, त्यसैले छोड्या। अब जनताले त हेरिरहेको छ नि के के को लागि के के भएको थियो, कसरी छोड्यो त हेरिरहेको थियो नि, के के उहाँहरूको बिचमा व्यवहार भयो त्यो सबैले थाहा पाएको कुरा हो नि त, हामीले भन्नुपर्छ र भन्नु पर्दैन। त्यसैले यो खुला समाज हो, खुला दुनियाँ हो। म जुन बोलिरहेको छु सबैले सुनिरहेको छ, मूल्याङ्कन गरिरहेको होला नि सबैको। तपाईँले के, उपेन्द्रजीले के, प्रधानमन्त्री केपी ओलीले, सरकारले के, कसले के गरे सबैले हेरिरहेको छ। त्यसैले गफ दिन मिल्दैन, डाँट्न पनि मिल्दैन। सबैको समीक्षा मूल्याङ्कन भइरहेछ र समयले पनि केही कुरा निश्चित गर्छ। जस्तै हामी भनिरहेछौँ नि, माग सम्बोधन भएन भने सरकारमा जानु हुँदैन। यो मूल्य मान्यताको राजनीति छ। यसको लागि थुप्रो मान्छे साथ दिएको छ, लडेको छ, मरेको छ। त्यसलाई हामी सम्बोधन गराएर सरकारलाई सहयोग गर्ने हो, सरकारमा जानै पर्यो भने जाने हो।
तर त्यो मूल्य मान्यतालाई स्थापित गरेर जाने हो। तर यो कुरा कोही मान्न तयार छैन के, ए यो त झुटो कुरा गरिदिए राजेन्द्र महतो, यो त त्यसै गफ दिएको न हो, गइ नहाल्छ।
किन यत्रो भन्दा पनि विश्वास किन गर्दैन त?
किनभने यही कल्चर बसाएको नि त। योभन्दा पहिले उपेन्द्र यादवले त्यही कल्चर देखाइदियो नि त।
त्यहाँ मात्रै हो कि त्योभन्दा अगाडि पनि त्यस्तो संस्कार भयो?
त्यो पनि अगाडि पनि म भने नि पचासौँ सम्झौता हामीसँग पनि भयो। हामी मधेसवादी लगायत अन्य पार्टीसँग पनि यो देशमा भयो, खालि मधेसवादीसँग भएन, अन्य पार्टी अन्य सबै यो राज्यले सरकारले विभिन्न पार्टीसँग आन्दोलनकारीसँग सम्झौता गर्यो, तर त्यो सम्झौताले रद्दीको टोकरीमा राख्ने जुन काम भयो, तर पनि पार्टीहरू नेताहरू सतर्क भएन। त त्यसैले समाजले त्यसको मूल्याङ्कन गरिरहेको थियो, ए यही ढाको तीन पात सम्झौता गर्छ, बहाना बनाउँछ, गइहाल्छ, लास्टमा भन्छ गरेन।
हजुर। अब
त त्यो इम्प्रेसन इम्प्याक्ट हामीमाथि पर्नु स्वाभाविक हो, यो आशंका स्वाभाविक हो, त्यसलाई चिर्न सक्नुपर्छ।
किनभने यो चाहिँ समाजवादी पार्टीको मात्र भएन, विगतमा यहाँहरूको पनि कारणले पनि।
अब अन्त त्यो त तर अहिले इमिडिएट जुन समाजवादीले गर्यो नि त्यसको त भर्खरै 4 दिनको कुरा हो नि, ताजा छ नि त्यो कुरा।
हजुर। अब अन्त्यमा अबको समाज, अबको राष्ट्रिय जनता पार्टीको बाटो कस्तो हुन्छ, अबको कदम के हुन्छ?
राष्ट्रिय जनता पार्टी पहिलो कुरा त अहिलेको कार्यभार जुन विगतमा हामी आन्दोलन गरे त्यो कार्यभार बाँकी छ। भनाइको मतलब त्यो संविधान संशोधनको लागि जुन त्यस्तो कठोर आन्दोलन भएको थियो त्यो एजेन्डा बाँकी, त्यो प्रारम्भ हुनु पर्यो। संविधान संशोधन, संविधानमा अधिकार खोसिएको, पहिचानका सवालहरू छन्, त्यो कुराहरू थुप्रो संविधानमा थुप्रो कुरा हामीले उठाएका हौँ। त सुरुवात त हुनु पर्यो नि त। संहिताका सवाल पनि उठाएका हौँ, यहाँ हामी पहिचान अधिकार कुराहरू गरेका थियौँ, के अरे 10-11 प्रदेशका कुरा गरेका थियौँ, 7वटा प्रदेश आयो, सीमाङ्कन मिलेको छैन। त त्यसमा हाम्रो मान्यता छ। संहिता जहाँ हुन्छ नि त्यहाँ संहिता प्रान्तको सीमा, सङ्ख्या र नाम, यो 3वटा कुरा परिवर्तन भइरहन्छ, एउटा रहँदैन। अहिले 7वटा छ, भोलि परिवर्तन र त्यो हामी आशा गरेका छौँ। 7बाट घटबढ जनताको माग अनुसार भइरहन्छ। भारतमा 13-14वटा प्रान्तबाट सुरु भयो, अहिले 30वटा प्रान्त पुगिसक्यो, जनताको माग अनुसार त्यो हुन्छ। त्यसैले प्रान्तको सीमा, सङ्ख्या, नाम परिवर्तन हुनुका त्यो चाहिँ लकिरका फकिर भएर बस्दैन, जसरी जसरी जनताको ताकत पुग्छ त्यो परिवर्तन हुन्छ। तर सुरुवात गर्नु पर्यो। नागरिकका अधिकारका कुरा होला, त्यहाँ नागरिकताका समस्या मधेसले उठाएको थियो, नागरिक अधिकारहरू खोसिएको छ, भाषा संस्कृतिका कुराहरू छन्, यी त न्यूनतम सवालबाट सुरु त गर्नु पर्यो नि। त यो संविधान संशोधनका सवाल यो आन्दोलनमा हुँदाखेरि थरुवट आन्दोलनमा आन्दोलनकारीलाई के भन्छ मुद्दा लगाएर थुनामा राखिएको, जेलमा राखिएको, हुँदाहुँदै जनताले निर्वाचित गरिदिएको मान्य रेशम चौधरीलाई जेलमा कोचेर राखिरहेछ। अरे आन्दोलन यो देशमा को गरेन? अहिलेको प्रधानमन्त्री आन्दोलन गरेर 14 वर्ष जेलमा बसेको, बन्चरोले घाँटी काट्ने काम भएको थियो नि त्यति बेला, आन्दोलन थियो त्यो डिग्निटीको लडाइँ थियो, अधिकारको लडाइँ थियो, लोकतन्त्रको लडाइँ थियो नि त। 14 वर्ष जेलमा बस्यो। अनि यो कालखण्डमा अहिले आएर 21औं सदीमा पनि 14 वर्ष रेशम चौधरीलाई जेलमा हाल्छु भनेर भन्न मिल्छ? यही शिक्षा लिएको हो। त्यो प्रधानमन्त्रीलाई त्यो सद्बुद्धि आउनुपर्छ। जुन जुन त्यति तत्कालीन राज्य सत्ताले जुन व्यवहार उहाँसँग गर्यो अनि त्यो उहाँले पनि त्यसैको चाहिँ नक्कल गरेर यो निर्वाचित सांसदलाई, एउटा आन्दोलनकारीलाई, थरुवट आन्दोलनकारीलाई के चाहिँ आजीवन जेलमा हाल्छु भनेर त्यो 14 वर्ष म पनि बसेँ उसलाई पनि राख्छु भनेर यो शोभा दिने कुरा होइन। यो सोच्नु, 17,000 मान्छे शहादत दिएको, मारिएको, जनयुद्ध भनेको के अरे नेता प्रचण्डजी अनि उहाँको कार्यकारी अध्यक्ष रहने, प्रधानमन्त्री बन्ने देशको, अनि त्यो थारू आन्दोलनकारी जेलमा बस्ने, त यो भएन।
अब यसमा एउटा भनाइ
त यी कुराहरू
चाहिँ अदालतको फैसलाबाट सजाय पाएको मान्छेलाई अब होइन, मैले शिक्षा दिएको होइन, सोधेको, अहिले जुन आम राजनीतिक वृत्तमा जे कुरा छ त्यो यहाँसँग सोधेको, त्यसरी फैसला गरेर गएको मान्छेलाई सरकारले रिहा गरेर त्यो वातावरण बनाउन सक्ला, यहाँलाई त्यो विश्वास छ?
फेरि फेरि यो शिक्षा नदिनुहोस् के। म भन्छु त प्रचण्डजी 17,000 मान्छे मारिएको त्यो आन्दोलनमा त्यति बेला अदालत छ कि छैन त्यसको लागि? केपी ओलीजी गरेको आन्दोलन त्यति बेला अदालत थिए कि थिएन? अहिले अदालत छ कि छैन? त सबै कालखण्डमा नियम कानुन हुन्छ, अदालत हुन्छ, राज्यले त्यसको प्रयोग दुरुपयोग कसरी गर्ने हो त हामी सबैलाई थाहा छ। अदालतलाई देखाउने होइन के, कानुनलाई देखाउने होइन, कानुन सबैको लागि बराबर छ। 17,000 मान्छे जुन आन्दोलनमा मारियो त्यसको लागि पनि कानुन छ र थरुवट आन्दोलनमा मारियो त्यसको लागि पनि कानुन छ। एक देशमा दिन दहाडे डकैती यो भन्छ, दिन दहाडे विभेद, यो गर्न मिल्दैन के। त्यसैले यो लोकतान्त्रिक अवस्थामा पनि इमान्दार भएर त काम गर्नु पर्यो नि, अदालतलाई देखाउने, कानुनलाई देखाउने र सबैसँग एउटा व्यवहार गर्नु नि। त्यो पनि अब अधिकारको लागि, डिग्निटीको लागि दुनियाँमा सङ्घर्ष आन्दोलन भएको छ। कहिले पनि आन्दोलनकारीलाई त्यसरी व्यवहार गरे अपराधी सरह व्यवहार गरिँदैन। अपराधी सरह व्यवहार गर्ने भने प्रचण्डलाई पनि गर्नुपर्छ अपराधी सरह व्यवहार, सबै माओवादी आन्दोलनकारीलाई जेलमा हाल्नुपर्छ। र त्योभन्दा पहिले स्वयं प्रधानमन्त्री गरेको आन्दोलन त्यो पनि आन्दोलन थियो, त कसलाई जेल हाल्ने हो? त्यसैले त्यो हुँदैन। यो दुनियाँमा अधिकारको लागि, पहिचानको लागि, लोकतन्त्रको लागि सङ्घर्ष भएको छ, आन्दोलन भएको छ। त्यसमा आन्दोलन कहिले जनता मारिन्छ, कहिले सुरक्षा निकाय मारिन्छ, त्यो दुर्भाग्य हो। तर त्यो हुन्छ आन्दोलनमा, त्यो स्वाभाविक रूप भइजान्छ। अनि त्यही न्युमा चाहिँ राज्यले नियम कानुन अदालत देखाएर त्यसरी चाहिँ पेल्न मिल्दैन। त्यो विभेदकारी, यो पनि विभेदकै नमुना हो के, यो पनि विभेदै हो के। त विभेदको विरुद्धमा त लडिरहेको हो, यो पनि विभेद, यसको विरुद्धमा पनि आवाज उठाइरहेकै हो। विभेद हेर्नुहोस्, विभेद त अन्त हुन्छ हुन्छ, यो विभेद सबै दिन त रहँदैन नि।
अब यो यहाँहरूको माग पुरा गराउन यहाँहरूको सङ्घर्ष सदनबाट मात्र हुन्छ अथवा अरू फर्दर केही कार्यक्रम तत्काल छ?
अहिले त सरकारले नै वार्ता गर्छु भनेर भनेको छ, त हेरौँ नि वार्ता गरेर।
ओके,
अहिले यो दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार, झन्डै, अनि हामी हाम्रो माग पुरा गऱ्यो भने दुई तिहाई हामी पुर्याइदिन्छौँ नि, हामी नै पुर्याइदिन्छौँ नि त, हाम्रो माग पुरा गरिदियो भने।
अब त दुई तिहाई भएन, अब त निस्के, यहाँहरू जानुभयो भने त पुग्छ फेरि।
त यस्तो शक्तिशाली सरकारले वार्ताकै माध्यमबाट समस्याको समाधान गर्यो भने जनताले रगत बगाउनु परेन नि त।
सो अब त्यो माग पुरा गर्न सरकारले यहाँहरूलाई वार्ताको लागि बोलाएको छ भन्नुभयो हो?
अहिले त होइन, अहिले त सम्झौतामा कुरा गर्छु भनेर भनेको छ। अब कुरा गरेर समस्या समाधान गरिदियो भने त सो मच बेटर हो नै।
तत्कालै त्यस्तो केही ठोस डेटहरू कहिले हुन्छ छैन?
अहिलेसम्म त केही छैन। त हामी आशा गरौँ। अब त्यसमा लेखा छ 2 नम्बर मुरामा सरकारकै प्रस्तावबाट त लेखिएको, हामीले लेखा होइन। सरकारले नै वार्ता गर्छु भनेर लेख्यो त ठिकै छ, अब वार्ता गर्दैन हामीले कसरी भन्ने? अब गर्नुहोस् न त, अब हेरौँ वार्ता के गर्छ र माग कसरी पुरा गर्छ, कहिले गर्छ, हेर्नै बाँकी छैन, हेर्दै जाउँ न। गर्यो भने गर्यो, गरेन भने फेरि सङ्घर्षको लागि त बाटो त खुलै छ नि। सडक सङ्घर्ष कसले रोक्छ हामीलाई? जनतालाई सडकमा जान कसले रोक्छ त? जनता आफ्नो। तर अब चाहिँ यसरी आन्दोलन हुँदैन, अब चाहिँ छुट्टै मधेस आन्दोलन हुँदैन, गोली चलाएर बोर्डरमा पुर्याउने आन्दोलन अब हुँदैन। अब हम बोर्डरमा पुग्ने कामै कुरा गर्नु हुँदैन, किनभने त्यसमा जनता धेरै पीडित भयो, त्यो हामीले पीडा छ नि त, हाम्रै दाजुभाइ पीडित भयो नि त। यहाँ त्यो सीमा अवरोधले, नाकाबन्दीले त यहाँ जनजीवन अस्तव्यस्त भयो नि त, किनभने राज्य जिम्मेवार भइदिएन। सरकार जिम्मेवार भइदिएको भए तुरुन्त त्यो आन्दोलनलाई डिफ्युज गर्न सकिन्थ्यो, त्यो सम्झौतालाई के अरे आन्दोलनकारीले वार्ता गरेर त्यो सीमा अवरोध खोलाउन सकिन्थ्यो, त्यो गरेन।
अब कस्तो हुन्छ स्वरूप?
त्यसैले त्यस्तो अब त राष्ट्रिय आन्दोलन, अब थरुहटले पनि छुट्टै आन्दोलन गर्नु पर्दैन, पहाडको जनजातिले पनि छुट्टै आन्दोलन गर्नु, छुट्टै छुट्टै गऱ्यो भने डिभाइड एन्ड रुल कमजोर भइहाल्छ। के के आरोप लगाइदियो, यो मधेसी विखण्डनवादी, यो सीमामा गएर यो गर्यो, या 10वटा आरोप लगाइदियो, यो थरुहट यस्तै हो, खतम हो, यो हुँदैन। जनजातिले पनि त्यस्तो केही न केही आरोप लगाइदिन्छ। त राज्य सत्ता त्यस्तो प्लानिङ गर्छ के। त्यसैले अब राष्ट्रिय आन्दोलन, अब सबै शोषण परेको हिमाल पहाड तराई मधेसका, मधेसी हो चाहे पहाडका जनजाति हो, चाहे थारू होस्, चाहे जो उत्पीडन परेको हो, या सुशासन चाहने, समृद्धि चाहने, परिवर्तन चाहने सबै जमातलाई हामी समेट्नुपर्छ। त्यस्ता सङ्गठन, पार्टी, व्यक्ति, व्यक्तित्व सबलाई समेटेर राष्ट्रिय आन्दोलनको कल्पना हामी गरिरहेछौँ। वैकल्पिक शक्ति निर्माण त्यसबाट पनि हामीले गर्न खोजेका हो। त्यसैले अब चाहिँ राजपा त्यसको अगुवाई गर्छ। राजपा अब त्यसको चाहिँ एउटा साझा फुलबारी बनाउने। पृथ्वीनारायण शाहले चार वर्ण भूगोलको एकीकरण पृथ्वीनारायण शाहले गरे। भूगोलको मात्रै एकीकरणले देश बन्दैन के, जनता जनताको बिचमा भावनात्मक एकता हुनु पर्यो। हिमाल पहाड तराई मधेस चार जनता छ नि विविधताले भरिएको देश, यो चार वर्ण 36 जातको फुलबारी, साझा फुलबारी पृथ्वीनारायण शाहले त्यति बेला पनि भनेको थियो एकीकरण गर्ने बेलामा है, यो नेपाल त बन्यो तर चार वर्ण 36 जातको साझा फुलबारी हो है। त्यसपछिको कुनै पनि शासकले यो साझा फुलबारी बनाउनै सकेन। के बनाइदियो? नस्लीय राष्ट्रवाद। राष्ट्रवाद गलत भइदियो के। एउटा जातिको देश होइन नि, एउटा समुदायको देश होइन नि, त सबैको हो। त सबैको देश बनाउने गरी त्यो हिसाबको अनुभूति हुने गरी शासन प्रणाली, त्यो हिसाबको व्यवस्था, त्यो हिसाबको व्यवहार, त्यो हिसाबको नियम कानुन संविधान त्यो हिसाबको बन्नु पर्यो। तपाईँको देश, हाम्रो देश, सबैको देश, यो देश हाम्रो सबैको, सबै मिलेर बनायो भने सुखी नेपाली अनि समृद्ध नेपाल बन्छ।
हस् हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि धन्यवाद।
हस्।